उता हेरेर
म जे बोल्छु सत्य बोल्छु, सत्य बोलिनँ भने
सत्य बोलिन भने म झुट बोल्छु।
म झुट बोल्दिनँ, म झुट बोल्दिनँ। भाइरल भएपछि फेसबुकमा कतिजनाले प्रपोज गर्नुभयो?
कतिजनाले गर्नु?
अनलिमिटेड, एकदमै एकदमै धेरै अप्रोचहरू आइरहेको छ। अब त्यो कतिजनाले गर्नुभयो भने त्यो काउन्ट गर्नै सकिन्न कि, धेरै नै आइरहेको छ। धेरै। नेपालको कुन चाहिँ हिरोसँग चुम्बन गर्नु मनपर्छ?
नेपालको कुन चाहिँ हिरोसँग तपाईँलाई चुम्बन गर्न मन लागेको छ?
अब चिच्याउने कराउने त हुँदैन, जे होस् सेट भनेर अनि भागिहाल्नुपर्छ। यस्तो कराउने चिच्याउनु त गर्दिनँ होला सायद। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू, कति तडपे पर्खिरहे। त्यस्तो धेरै पर्सनल कुरा धेरै भन्नुहुन्न कि, जस पाइन्छ, जस अब के भन्ने, उहाँ भइसकेको कुरा फेरि त्यसलाई दोहोऱ्याएर भनिरहनु मजा पनि होइन, प्लस जुन नराम्रो मेमोरिजहरू याद गरिरहनु पनि त्यो माइन्डलाई स्ट्रेस दिनुहुन्न कि धेरै।
साथीबाटै हो नि धोका पाएको, लभबाट त होइन नि?
लभबाट त अब उहाँहरूले पाउनुहुन्छ। भिटेनले तपाईँलाई डेटको लागि बोलाउनु भयो भने के गर्नुहुन्छ?
17वटा भयो।
भिटेनजीले अब उहाँले बोलाउनु भयो भने अब बोलाउने चान्स एकदमै कम छ, मलाई थाहा छ होइन। इनकेस अब बोलाइहाल्नु भयो भने फर्स्टमा मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि त्यसमा उहाँलाई समीर भनेर बोलायो भने एकदम मनपर्छ अरे कि भिटेन भनेको भन्दा नि। सो म फर्स्टमै हेलो समीरजी भन्थेँ, अनि त्यसरी कुरा अगाडि बढाउँथेँ। जे उहाँलाई मनपर्छ त्यो कुरा पहिला गर्थेँ, अनि त्यसपछि कुरा अगाडि बढाउँथेँ। धेरैमा नि भनिसकेँ, तर उहाँहरूले अब हाइलाइट्स हेरेर थ्रु हाइलाइट्स कमेन्ट दिनुहुन्छ कि के गर्नुहुन्छ त्यो उहाँहरूको ठाउँमा छ होइन। तर इन्टरभ्यूमा फुल हेरिदिनुहोस्, मैले जहाँ पनि के मेन्सन गरेको छु भन्दाखेरि म लेडी ऱ्यापर पनि होइन, मलाई गीतहरू लेख्न नै आउँदैन। इभन मलाई ऱ्यापिङ फिल्डमा हुन्छ नि, यो ऱ्याप गर्नेमा मलाई केही पनि हुन्छ, मेरो प्यासन पनि होइन। एउटा नर्मल भइरहेको गीतलाई गाइदिएको हो, त्यही भिडियो भाइरल भएको हो, जुन भिडियो चाहिँ अनएक्सपेक्टेड भाइरल भएको हो होइन।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज पनि केही नयाँ प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। हामीसँग आज पनि एकजना नयाँ व्यक्तित्व हुनुहुन्छ, उहाँसँग केही रमाइलो कुराकानी गर्न खोजिरहेको छु। विशेष त युट्युबमा अनि त्यसै गरी फेसबुक होइन, त्यसै गरी इन्स्टा, त्यसै गरी टिकटकमा धेरै नै भाइरल हुनु भइरहेको छ अहिले। तपाईँलाई जहाँसम्म लाग्छ अहिले त भाइरल खासै कोही पनि हुनुभएको छैन, तर 18 वर्षको सानी बहिनी हुनुहुन्छ। उहाँको कला, उहाँले गर्नुभएको त्यो एउटा सानो भिडियोले उहाँको जिन्दगी परिवर्तन गरेको छ, उहाँको सोच परिवर्तन गरेको छ। हामीसँग हुनुहुन्छ यति बेला सरु ढकाल, उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु मैले। आजको लागि हामीसँग हुनुहुन्छ सरु ढकाल। आउनुहोस्, केही रमाइलो कुराकानी सरुजीसँग। हजुर नमस्ते,
नमस्ते,
के छ हालखबर?
एकदमै ठिक छ, हजुरलाई त?
एकदमै ठिक छ। आज मेकअप गरेर कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, हुन्छ नि धेरै नै चेन्ज पाएँ। जे होस् अरू बेला नर्मल्ली हुन्छ नि थोरै आफूले जति जानेको छ त्यति गरिन्थेँ। आज पुना एकाडेमीमा चाहिँ जे होस् अझै ग्ल्यामर आउट गरिदिनु भयो उहाँहरूले। सो उहाँहरूलाई नि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? एकाएक भाइरल भइसकेपछि के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही मिडियालाई अलिकति ह्यान्डल गर्दैछु, अलि अनि आफ्नै पर्सनल केही कामहरूले व्यस्त छु, त्यति नै हो।
ओके, जब फर्स्ट कल तपाईँलाई आयो मिडियाबाट, तपाईँको भिडियोहरू हेरेर कस्तो लाग्यो तपाईँलाई, कस्तो अनुभव भयो?
फर्स्टमा त भिडियो भाइरल हुनु नै अनएक्सपेक्टेड थियो होइन। पहिला सुरु त मिडियाबाट कल आउनुभन्दा नि जुन भिडियो भाइरल भयो नि त्यहीबाट धेरै ठुलो सक लागेको थियो मलाई। अनि त्यसपछि मैले फर्स्ट कल मजाको टिभीबाट पाएको थिएँ। अनि त्यसपछि त झनै नसोचेको कुरा भयो कि जस सबै दर्शकहरूले यति धेरै मन पराइदिनु भयो कि मिडियाको मान्छेहरूले पनि मलाई खोजेर इन्टरभ्यूको लागि बोलाउनु भयो कि जस रमाइलो लाग्यो।
ओके, रियलमै ऱ्यापर हो कि तपाईँ अरू केही छ तपाईँको फिल्ड, के गर्न मन लागेको?
होइन, रियलमा ऱ्यापर होइन, मेरो यो फिल्डमा होइन। जस मलाई मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेँ होइन, मलाई मोडलिङ लाइनमा जानु छ। त्यसपछि मैले चलचित्र क्षेत्रमा चाहिँ जस एउटा छाप छोड्नु छ, जस आफ्नो नाम राख्नु छ होइन, त्यसको लागि चाहिँ मैले वर्कआउट गर्छु भन्ने सोचेको थिएँ। तर हुन्छ नि एउटा लकले साथ दिएर हुन्छ कि कसरी हुन्छ, जे होस् अचानक सबैले के भन्ने चिन्नु भन्दाखेरि अहिले मलाई चाहिँ ऱ्यापर भन्ने चिन्नुहुन्छ। तर त्योभन्दा नि मलाई चाहिँ के, म चाहिँ के चाहन्छु भन्दाखेरि जतिले मन पराइदिनु भयो त्यो भिडियो, त्यसको लागि त म अभियसली सधैँ पनि धन्यवाद नै भइरहेको हुन्छु होइन। तर अब उहाँहरूले चाहिँ के भन्ने चिन्ता राम्रो भन्दाखेरि एउटा हुन्छ नि मोडलमा कोही नयाँ आउनुभयो अथवा होइन फिल्म इन्डस्ट्रीमा कसै नयाँ कोहीले चाहिँ नयाँ स्टेप चाल्दैछ भन्ने त्यो बुझेको चाहिँ राम्रो।
ओके, अहिले जुन चाहिँ हिरोइन लुक छ तपाईँको आज जुन चाहिँ गरेको मेकअप होइन, हिरोइन जस्तो फिल लागिरहेको छ कि छैन अहिले?
अभियसली आइहाल्छ नि, अब नर्मल केही नगरेको भए नर्मल त्यति धेरै केही फरक पर्दैन थियो, अब थोरै पनि मेकअप यताउति गर्दाखेरि त आइहाल्छ त्यो त।
अघि आउँदाखेरि अर्कै देखेको छ, अहिले अर्कै देखेको छ।
अघि आउँदा त मैले केही गरेकै थिएन, घरमा हुन्छ नि एउटा सनस्क्रिन लगाएर आइहालेको थिएँ। अनि यहाँ त टोटली तपाईँले देख्नुभयो नि चेन्ज कतिको आउँदो रहेछ, मेकअपको पावर थाहा हुनुभयो, मेकअपको पावर कति रहेछ थाहा हुनुभयो।
मलाई पनि हिरोइन जस्तो लाग्यो। मैले थाहा पाएँ। ओके, जुन चाहिँ अहिले पढाइ सँगसँगै तपाईँले आफ्नो करियर पनि अगाडि लग्दै हुनुहुन्छ होइन, घर परिवार त तपाईँको जहाँसम्म मलाई लाग्छ सपोर्टेड नै छ होइन, जहाँसम्म साथीभाइले भाइरल जुन चाहिँ भिटेनको गीतमा भाइरल भइसकेपछि पहिलो रियाक्सन चाहिँ कसले गर्नुभएको थियो, कसले चाहिँ भन्नुभएको थियो ए गीत यो त भाइरल भएछ, यो ऱ्याप भाइरल भएछ भनेर तपाईँले आफैले थाहा पाउनु भयो कि साथीभाइ कसैले भन्नुभयो तपाईँलाई?
फर्स्टमा साथीले भिडियो राखेकै थाहा थिएन मलाई, अनि पछि अब कसले चाहिँ मलाई याद भएन किनकि मलाई एकैचोटि धेरै मेसेजहरू आयो कि। अनि त्यसपछि टिकटकमा अब मेरो साथीहरू नि टिकटक युजरहरू हुनुहुन्छ होइन, अनि मलाई मेन्सन गरिदिनु भयो। इभन भाइहरू पनि छ कि, भाइ साथीहरू सबैजनाले गरेपछि अनि त्यसरी थाहा पाएको हो मैले।
ओके, अनि त्यसपछि पछि चाहिँ घरकै परिवारले पनि एकचोटि ऱ्याप गाइदिन भन्नुभएको भएन साथीभाइले?
घरको फ्यामिलीले त त्यस्तो भन्नै पर्दैन किनकि म प्रायः जस्तो घरमा यतिकै भयो भने गुनगुनाइरहेको हुन्छु, गीत गाइरहेकै हुन्छु। उहाँहरूलाई त अझ इरिटेट पनि हुनसक्छ, कति बोल्छ यो भनेर। अनि अब फ्रेन्ड्स भनेको त अब त्यस्तो त्यस्तो भन्दैन उनीहरूले।
ओके, जस्तो अलिकति कुराकानी गर्नु पर्दाखेरि मोडलिङ लाइनतिर अलिकति छिर्ने, फिल्म चलचित्रतिर पनि तपाईँ अलिकति लाग्ने कुरा गर्नुभएको छ, तपाईँलाई फिल्म गर्न मन छ कि मोडलिङ मात्रै हो?
मेन टार्गेट भनेको मेरो त फिल्ममै हो होइन। जे होस् अब सबैले एकैचोटि पाउँछ भन्ने जस्तो, किन भन्दाखेरि मलाई अलिकति यो फिल्डमा भएको कोही पनि हुनुहुन्न कि मैले चिनेको चाहिँ, सबैजना आफ्नै बिजनेस यताउति गर्ने हुनुहुन्छ। सो यो फिल्डमा फ्यामिली रिलेटिभ सबै लिएर फर्स्ट कदम चाल्ने मै नै हो कि। सो अलिकति गाह्रो पर्न सक्छ, एकैचोटि फिल्ममा त नपाइएला होइन। सो मोडलिङ थ्रु नै जान अब परिहाल्यो, त्यही भएर मोडलिङ अनि त्यसपछि फिल्म।
घरबाट सपोर्ट गर्नुहुन्छ मोडलिङतिर लाग्छु भन्दा?
अभियसली घरबाट सपोर्ट नभएको भए त म यो ठाउँमा नि हुँदैन थिएँ होला होइन। घरबाट सपोर्ट छ होइन, जस उहाँहरूले अब केही भन्छिन्न, मैले जे गर्न हुन्छ नि मेरो एउटा एम जुन छ उहाँहरूलाई पनि मैले क्लियरली भनिसकेको थिएँ। सो त्यस्तो छैन, सपोर्टिभ नै होइसिन्छ सबैजना।
ऱ्यापर बन भनेर चाहिँ कतिजनाले भन्नुभएको छ तपाईँलाई अहिले?
ऱ्यापर बन त सबैले भनिराख्नु भएको छ, सबैले इभन एभ्री मेसेजेस हुन्छ नि सबैजनाले नयाँ सङ चाहियो, नयाँ नयाँ चाहियो, यस्तो यस्तो भन्नुहुन्छ। अब अनेस्टली भन्नुपर्दाखेरि मैले भनिसकेको थिएँ अलरेडी भएको गीत भाइरल भएको होइन, मलाई पर्सनली मलाई लेखेर गीत बनाउन यताउति मलाई आउँदैन कि। सो अब के भन्ने मैले हुन्छ नि, जस्ट ट्राई भन्दा नि जस्ट मैले अन्त कतै खुलाएको छैन, आज मैले टुकी नेपालमा खुलाइरहेको छु होइन। एउटा प्रोजेक्टको भइरहेको छ, जस सबैले चिन्नुहुन्छ सिङ्गरलाई पनि, नाम म लिँदिनँ अहिले होइन। त्यो प्रोजेक्टको लागि काम हुँदैछ, अब हेरौँ भाग्यले कहाँसम्म लैजान्छ र के हुन्छ।
ओके, विशेष गरी कस्तो खालको गीतहरू मनपर्छ? ऱ्याप नै हो कि अरू खालका गजल सजल टाइपका, अलिकति मोडर्न टाइपका, कस्तो खालको गीतहरू सुन्नुहुन्छ बढी जसो?
मलाई सबै मनपर्छ गीतहरू, तर अब नेपालीमा हुन्छ नि लोकदोहोरी यस्तो टाइपको चाहिँ म सुन्दिनँ, होइन भने अरू चाहिँ सबै म सुनिरहेको हुन्छु।
गलबन्दी सुन्नुभयो?
सुने मैले, राम्रो छ त्यो गीत।
ओके, गलबन्दी चाहिँ यो लोकदोरी नसुन्नेले पनि मन पराएका छन्।
हजुर हजुर, एकदम एकदम, मलाई पनि एकदम राम्रो। मैले टिकटकमा पनि दुई तिनवटा भिडियो बनाएको छु। हजुर।
ओके, जस्तो कि अलिकति कुराकानी गर्नुपर्दाखेरि अब मोडलिङतिर पनि बिस्तारै अग्रसर हुँदै हुनुहुन्छ होइन, भन्ने हो भने मोडलिङ क्षेत्र नेपालमा अलिकति भल्गर टाइपको छ भन्ने पनि कुरा आउँछ, तपाईँलाई कस्तो लाग्छ?
अब तपाईँले कस्तो क्वेसन गर्नु भन्दाखेरि म जुन ठाउँमा जान लागिरहेको छु मैले त्यो ठाउँलाई नराम्रो भनेर म कसरी जान सक्छु होला होइन?
होइन, यसो हेर्ने हो भने चाहिँ कतिपय मान्छेहरूले चाहिँ भन्नुहुन्छ नि होइन, मोडलिङ लाइन चाहिँ अलिकति नराम्रो हो कि होइन, बढी जस्तो हिरोइनहरू पैसामा बिके भन्ने कुराहरू पनि आउने गर्छन् मिडियामा, कतिपय मिडियामा।
त्यही त
यस्तो सुन्दाखेरि कहिलेकाहीँ डर फिल यताउता हुने गर्छ कि गर्दैन?
हुँदैन, किनकि I trust on myself होइन। अब मैले भनिसकेँ नि, म मेरो यो फिल्डमा भएको कोही हुनुभएको भए उहाँहरूको सल्लाह लिएर कसैले फेस गरेर मलाई भनेको छ, जसले त्यो भोगेको छ त्यो मान्छेले भन्नु पऱ्यो नि मलाई। अब अहिलेसम्म मलाई थाहा छैन, अब बाहिरको हल्ला त्यस्तो सुन्ने हो भने त हल्ला कति हुन्छ कति हुन्छ कि त्यो सुन्ने कुरै होइन होइन। जे होस् अब थाहा भएन, मैले त फेस गरेको छैन। यदि मैले फेस गरेँ भने म त्यो खुलाइदिउँला बरु आफै नै होइन। अब मैले नफेस गरेको कुरा चाहिँ म जज गर्न सक्दिनँ।
ओके, यहाँ पुनः एकाडेमीमा धेरैजना विद्यार्थीहरू आउनुहुन्छ र तपाईँलाई बकाइदा चिन्नुहुन्छ उहाँहरूले, र मैले बिहान आउने बेलै केही प्रश्नहरू छ तपाईँहरूसँग भने बनाउनुहोस् भनेर मैले भनेको थिएँ।
हजुर।
सो तपाईँको लागि उहाँहरूले केही प्रश्नहरू सोध्नु भएको छ 18 देखि 20 वटासम्म।
Oh my God, okay.
Okay, कतिको रेडी हुनुहुन्छ तपाईँ मतलब एन्सर दिनलाई? कुनै राम्रा होलान्, कुनै नराम्रा होलान्।
राम्रो एन्सर दिनलाई चाहिँ रेडी हो, अब नराम्रो चाहिँ अलिकति गाह्रो पर्ला, डर लागिरहेछ।
ओके ओके, मलाई त्यो बक्स उपलब्ध गराइदिनु। ओके, यो बक्स छ र यो बक्समा चाहिँ लर्न लेखेको छ है, केही कुरा सिक्नु भनेर लेखिएको छ यो बक्समा चाहिँ। सो यो बक्स खोल्छु म। ओके, तपाईँ यो बक्समा हात राख्नुहोस्, हात यसरी राख्नुहोस् भइहाल्छ।
ए ओके।
म जे बोल्छु सत्य बोल्छु।
म जे बोल्छु सत्य बोल्छु, सत्यको सिवाय केही पनि जस म ट्रुथ कुरा भन्छु कि म फेक हुन्छ नि झुटो बोल्दिनँ।
म सिकाउँछु। ओके, यहाँ राख्नुहोस् फेरि। म जे बोल्छु सत्य बोल्छु, उता हेरेर।
म जे बोल्छु सत्य बोल्छु, म जे बोल्छु सत्य बोल्छु, सत्य बोलिनँ भने
सत्य बोलिनँ भने म झुट बोल्छु।
म झुट बोल्दिनँ, म झुट बोल्दिनँ।
ओके, ल ओपन गर्छु म है। ओके, यहाँनिर केही प्रश्नहरू रहेका छन् तपाईँको लागि। सो तपाईँको लागि फर्स्ट क्वेसन तपाईँले आफैले चुज गर्न सक्नुहुन्छ। यहाँनिर केही प्रश्नहरू छन् हाम्रो स्टुडेन्टहरूले लिनुभएको। उहाँहरू चाहिँ मेकअप सिक्न आउनुहुन्छ र तपाईँको टिकटक पनि हेर्नुहुन्छ र तपाईँलाई फलो पनि गर्नुहुन्छ। सो तपाईँले अब स्टार्ट गर्दा आउँछ।
एक्लै खेल्नु म।
म यहाँनिर सोध्छु, सोधिन्छ है, यहाँनिर तपाईँले एन्सर दिनुपर्छ।
ल हुन्छ। सो
एउटा चुज गर्नुहोस्।
राम्रो परोस्। सो मैले पढ्ने कि अब
तपाईँले पढ्दा हुन्छ।
सरूलाई मनपर्ने हिरो को हो? ओ my God,
को
यो कता राख्नु?
ए यता यतातिर राख्दा हुन्छ।
धेरै नै इन्टरभ्यूबाट सबैले थाहा पाइसक्नुभयो, मैले धेरै मेन्सन गरिरहनु पर्दैन किनकि धेरै उहाँको फ्यान पेजहरूमा पनि मेरो भिडियोहरू गइरहेको रहेछ कि इन्स्टामा। So forever Pradeep Khadka.
Okay, अर्को क्वेसन, अर्को हेर्नुहोस्,
सरलाई जिन्दगीमा के बन्नुपर्छ, के बन्नु मन छ होला?
के भन्नु मन छ? मन छ।
अघि नै मैले भनिसकेँ होइन। अब उहाँहरूले एज अ लेडी ऱ्यापर चिन्नु भए पनि मेरो एम भनेको चाहिँ मोडलिङ थ्रुबाट फिल्म इन्डस्ट्रीमा केही गर्ने हो, यही नै छ मेरो।
ओके, भोलिको दिनमा मोडल देख्न पाइन्छ है सरलाई। Okay Okay, next.
obviously. भाइरल भएपछि फेसबुकमा कतिजनाले प्रपोज गर्नुभयो?
कतिजनाले गर्नु?
अनलिमिटेड, एकदमै एकदमै धेरै अप्रोचहरू आइरहेको छ। अब त्यो कतिजनाले गर्नुभयो भने त्यो काउन्ट गर्नै सकिन्न कि, धेरै नै आइरहेको छ, धेरै नै।
मतलब त्यहाँ मध्येमा यो चाहिँ चुज गरौँ जस्तो भएको छैन, एकजनालाई हेरेर यो चाहिँ ठिक होला जस्तो प्रोफाइल कसैको हेर्नु भएको छैन जसले चाहिँ प्रपोज गर्नु भएको छ?
हजुरहरूले टाइम नै दिनुभएको छैन हेर्नलाई। अलिकति फ्री भयो कि कसै न कसैको कल आइहाल्छ, के हुन्छ अब भने नि मैले प्रोजेक्टको लागि पनि अलिकति टाइम दिइरहनु परेको छ। सो पर्सनली कसैको मेसेज पढ्न नि भ्याएको छैन, बाहिरबाट यसो सरर हेऱ्यो, अब बाहिर देखिन्छ नि त केही लेखेको, सो त्यही अनुसार हो। अनि रिप्लाई पेज हेर्ने, वाल उहाँहरूको प्रोफाइल चेक गर्ने, त्यस्तो केही पनि छैन।
Okay, next question. अलिक डेन्जर डेन्जर हुँदै गएको छ है।
एकदमै भाइरल भइसकेपछि लाइफमा कस्तो चेन्ज आयो अरे? भाइरल भइसकेपछि त्यही हो, अब सरुलाई पहिला कसैले पनि चिन्दैन थियो होइन। सरु भनेको लाइक एउटा आफन्त फ्रेन्ड्सहरूको सर्कलमा मात्र चिनिन्थ्यो। अहिले भनेको नेपालैभरि नभनौँ होइन, तर जे होस् म्याक्सिमम् मान्छेहरू सबैले चिन्नु भएको छ। अनि सबैले यति धेरै माया र सपोर्ट गरिदिनु राख्नु भएको छ होइन। जुन अब हुन्छ नि मैले यो फेजमा मैले आउनको लागि मैले धेरै नै दुःख गर्नु पर्थ्यो अथवा धेरै हुन्छ नि अलिकति धेरै नै स्ट्रगल गरेर धक्का खानु पर्थ्यो अथवा जे नि हुनसक्थ्यो, तर एउटा सानो क्लिपबाट यति धेरै मन पराइदिनु भयो कि थोरै भए नि केही एचिभ गरेको जस्तो होइन त्यो भयो। अनि त्यही हो, त्यति नै चेन्ज आएको छ, त्यस्तो धेरै नै केही चेन्ज त छैन, तर अलिकति जस अलिकति सरुलाई अलिकति मान्छेले चिन्ने भयो, थोरै चेन्जेस आयो लाइफमा, त्यही हो।
ओके, भनेपछि लाइफ चेन्ज तपाईँले पाइराख्नु भएको छ।
हजुर हजुर, अहिले त अलि लाइफ चेन्ज भइरहेको छ।
Okay, next question.
तपाईँले सेक्रेट च्याट कोसँग गर्नुहुन्छ? मेरो कोही पनि छैन सेक्रेट च्याटमा।
कोही छैन, मतलब बिएफ, मतलब
I swear कोही पनि छैन। होइन छैन, मैले भनिसकेँ छैन।
मनपर्ने Crush
No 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 one no one, मेरो सेक्रेट च्याट कोही पनि छैन, कोही पनि हुन्न।
कोही पनि हुनुहुन्न?
मैले अघि कसम खाएको हो नि त।
मोबाइल हेर्नुपर्छ क्या? ओके, ल ठिक छ। सिङ्गल हुनुहुन्छ है?
Yeah.
Single, मैले सिङ्गललाई फोकस गरेँ कि single।
But not ready to be mingle.
Okay, गाह्रो छ है, गाह्रो छ, धेरै गाह्रो।
गाह्रो छ। हजुर, तपाईँको कुन चाहिँ हिरोसँग नेपालको कुन चाहिँ हिरोसँग चुम्बन गर्नु मनपर्छ?
नेपालको कुन चाहिँ हिरोसँग तपाईँलाई चुम्बन गर्न मन लागेको छ? मतलब भेट्ने बित्तिकै हग गरौँ, चुम्बन गरौँ, मतलब त्यही टाइपले होइन, एज अ हग टाइप।
जस हग होइन, अब हुन्छ नि अनचिक्स त्यस्तो टाइपको चाहिँ अभियसली प्रदीप खड्का। म उहाँ बाहेक त कसैलाई सोच्दिनँ अहिले।
यो मेसेज प्रदीप खड्कासँग म पुर्याउने कोसिस गर्छु जहाँसम्म है, यही क्लिप्स लिएर जान्छु म प्रदीपजीकोमा।
Thank you so much, thank you so much.
Okay, next question.
आफू टोयलेट जाँदा केटाको टोयलेटमा छिर्नुभयो भने, मतलब लाइक झुक्केर गयो भने?
तपाईँ टोइलेट जाँदाखेरि कहिलेकाहीँ अब टोइलेट जानुभयो होइन, या त कसैको सेमिनारमा जानुभएको छ या कुनै पनि हलहरूमा जानुभएको छ भने तपाईँ केटाको टोइलेटमा के गरेर झुकिएर है केटाको टोइलेट छिर्नुभयो भने के गर्नुहुन्छ? चिच्याउनुहुन्छ, कराउनुहुन्छ?
अब चिच्याउने कराउने त हुँदैन, जे होस् सेट भनेर अनि भागिहाल्नुपर्छ। त्यस्तो कराउने चिच्याउनु त गर्दिनँ होला सायद।
भाग्दाखेरि लड्नुभयो भने चिप्लेर?
लड्यो भने लड्यो, अब हजुरलाई कल गरिहाल्छु दाइ म लडेँ भनेर।
ओके, म स्ट्रेचर लिएर आउँछु है त। Okay, next question.
सरुलाई आजसम्म स्कुल कलेज बङ्क गर्नुभएको छ? गरिहालिन्छ नि अलिअलि होइन। अब साथीभाइ भएपछि अलिअलि रमाइलो, पढ्न मात्र जाने होइन कि कहिलेकाहीँ बङ्क पनि गर्नुपर्छ, कहिलेकाहीँ साथीहरूसँग त्यो हुन्छ नि त्यो टाइम, त्यो जस मेमोरिज राख्नुपर्छ। सो सधैँ गर्नुहुन्न, कहिलेकाहीँ गर्दा केही फरक पर्दैन।
कुनै त्यस्तो घटना छ सुनाइदिनुहुन्छ बङ्क गर्दाखेरिको?
त्यस्तो घटना केही छैन, भाग्ने हो, कतै रमाइलो गर्ने हो, घर फर्किने हो, त्यति हो।
घटना थाहा पाउनु भएको छ कि छैन बङ्क गर्दाखेरि?
थाहा पाइसक्यो भने त अनि कहाँ मार्सिन्छ, थाहा छैन।
ओके, 11 12मै आइसकेपछि भाग्नुभयो होला।
स्कुलमा पनि भागेको के।
स्कुलमा पनि? हेर्नुहोस् जनताहरू। ओके
यो भिडियो मेरो स्कुलको टिचरसम्म पुग्यो भने चाहिँ बेइज्जत हुन्छ।
ओके
तपाईँलाई सबैभन्दा मन पर्ने गीत कुन हो? थोरै गुनगुनाइदिनुहोस्। सुर्नताल नारायण गोपाल जस्तो हो गीत गाउन।
ओके, कुनै छ मनपर्ने?
मलाई सबै गीत मनपर्छ, मैले अघि नै भनिसकेँ, मलाई सबै गीत मनपर्छ। अब सबै मिक्स गरेर गाउन मिल्दैन।
ऱ्याप बाहेक सबैले ऱ्याप मात्रै सुनेको छन्, ऱ्याप बाहेक अरू कुनै गीत?
सबै गीत मनपर्छ मलाई।
सबै गीत गाइदिनुहोस्।
अहिले गाउनु पर्ने हो र?
एउटा गीत थोरै एक लाइन मात्रै भए नि हुन्छ।
मन्त्र ब्यान्डको सधैँ सधैँ भन्ने गीत सुन्नुभएको होला सायद सबैजनाले। मेरो भोकललाई जज नगरिदिनु, हेर्नु मैले पहिल्यै पनि भनिसकेँ मेरो भोकल राम्रो छैन भनेर। ओके, सो थोरै गाइदिन्छु है। गीत गाउनु भनेपछि कस्तो नर्भस भइहाल्छु कि म।
थोरै थोरै गाइदिए पनि पुग्छ मन राख्नलाई। हाम्रो क्यामेराम्यान रुन लागिसक्यो।
क्यामराम्यान होइन, क्यामरा वुमन भन्नु पर्दैन।
ओके
ओके। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू, कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। Thank you.
Okay, rap भन्दा मिठो छ त, गायन त झन् मिठो छ त। यो गीत चाहिँ हालेको भए त झन् भाइरल हुन्थ्यो कि।
हुँदैन हुँदैन, मभन्दा कति राम्रो राम्रो गाउने हुनुहुन्छ। मैले त अझ धेरै वर्कआउट गर्नुपर्छ यसमा, एकदमै धेरै मिहिनेत गर्नुपर्छ।
गीत गाउनु नि मन लाग्छ तपाईँलाई?
जस प्यासन नै त छैन होइन, अलिअलि हुन्छ नि एक दुईवटा गीत निकाल्न पाएँ भने सोख हुन्छ नि, त्यो चाहिँ छ। जस प्यासनै भएर यही लाइनमा लाग्छु भन्ने त्यस्तो चाहिँ छैन।
ओके, बाथरुममा नुहाउँदाखेरि गीत कति गाउनुहुन्छ?
गाइन्छ चिच्याएर त होइन, जस सावरलाई इन्जोय लिँदै गाइन्छ।
चिच्याएर कि? ओके, टोइलेट जाँदा मोबाइल लिएर जानुहुन्छ कि हुन्न?
यो क्वेसन यहाँ छँदै छैन नि, क्वेसन सकाएन कस्तो बात हुँदैन, त्यस्तो हुँदैन।
यो मेरो क्वेसन।
यहाँको सोध्ने हो नि त, त्यो भएन।
ओके, त्यो छ कि छैन मोबाइल लिएर चाहिँ?
त्यो यहाँ भएको यहाँ रहेछ भने म अभियसली रिप्लाई दिन्छु, यसको एन्सर दिन्छु।
ओके ल, ओके ओके ल, ठिक छ।
नेपालको कुन चाहिँ हिरोको बेडरुम हेर्नु मन छ? मलाई हिरो रिलेटेड जुन पनि हुन्छ नि यो क्वेसनहरू आउँछ नि, प्रदीप खड्का ओन्ली, मलाई उहाँको मात्र।
प्रदीपजी हेर्नुहोस्, तपाईँलाई यस्तो फलोअप गरिरहनु भएको छ,
उहाँले मलाई रिप्लाई नै दिनुभयो इन्स्टामा,
रिप्लाई समेत दिनु भइसक्यो।
भेरिफाइड अकाउन्टबाट। I'm so happy.
okay, भेट्ने कुरा भएको छ कि छैन?
त्यस्तो त होइन, जस एउटा हुन्छ नि ब्लेस्डवाला इमोजीहरू पठाइदिइरहनु भएको थियो।
Okay, next question.
लाइफमा हजुरले कहिल्यै धोका पाउनु भएको छ? मतलब फ्रेन्डसिप धोका कि?
केही कुरामा फ्रेन्डसिप धोका, लभ धोका, कुनै कुरामा नराम्रो लागेको हुन्छ नि त, धोका पार
त्यो त भइहाल्छ नि, त्यो त भइहाल्छ नि। अब हुन्छ नि कोही, अब सबै एउटै हुँदैन होइन, कोही फ्रेन्ड्सहरू भइहाल्छ नि, त्यस्तो धोका पाइन्छ।
सुनाइदिनुहुन्छ त्यस्तो कुनै घटना छ भने?
त्यस्तो धेरै पर्सनल कुरा धेरै भन्नुहुन्न कि, जस पाइन्छ, जस अब के भन्ने, उहाँ भइसकेको कुरा फेरि त्यसलाई दोहोऱ्याएर भनिरहनु मजा पनि होइन, प्लस जुन नराम्रो मेमोरिजहरू याद गरिरहनु पनि त्यो माइन्डलाई स्ट्रेस दिनुहुन्न कि धेरै।
साथीबाटै हो नि धोका पाएको, लभबाट त होइन नि?
लभबाट त अब उहाँहरूले पाउनुहुन्छ।
Okay, next question.
तपाईँलाई केटा मान्छेको नराम्रो लाग्ने बानी के हो? केटा मान्छेको नराम्रो लाग्ने बानी?
फेसबुकमा प्रपोज गर्ने
होइन होइन, अब कस्तो बानी?
एउटा मात्रै भए पो भन्ने है।
होइन होइन, त्यस्तो होइन। मलाई त्यस्तो नराम्रो गर्ने मान्छेहरू नै हुनुहुन्न होइन। जस मलाई सबभन्दा नराम्रो लाग्ने भनेको केटा मान्छेहरू जो कोहीले पनि तँ भनेर बोल्यो भने मलाई रिस उठ्छ कि, मलाई मन पर्दैन। हुन्छ नि, बरु साथी साथीमा भनिन्छ होइन, केटी केटी भयो भने त्यस्तो हुन्छ, तर केटा मान्छेहरूले तँ भनेर बोल्यो भने त्यो बानी चाहिँ मलाई एकदम नराम्रो लाग्छ।
कुट्न मन लाग्छ कि लाग्दैन त्यो बेला?
लाग्दैन, म्यानरलेस भनिदिन्छु म त, त्यति हो। कुट्नु मन लाग्छ।
Okay, next question.
सरुलाई कुन चाहिँ हिरोसँग डेट जानु मन छ? मैले भनिसकेँ, हिरोसँग जे क्वेसन रिलेट हुन्छ अलवेज प्रदीप खड्काजी।
बुझ्नुहोस् प्लिज बाबा, प्लिज बुझिदिनुहोस्।
बुझिदिनुहोस्, बुझिदिनुहोस्। सरु केटा मान्छे भएको भए के गर्नुहुन्छ? यदि सरु केटा मान्छे भएको भए
यदि तपाईँ केटा भइदिए भए के गर्नुहुन्थ्यो होला यो टाइममा? सबजना प्रपोज गरेकोलाई एस भनिदिनुहुन्थ्यो कि?
मेरो जस्तो like viral video as a boy भएको भए के गर्थ्यो होला? अब यस्तै हुन्थ्यो, मिडियामा लागिन्थ्यो। अब केटीहरूले यो केटीको केस भएर केटाबाट धेरै अप्रोच आएको हो, केटा केसमा त्यति धेरै आउँछ जस्तो लाग्दैन कि मलाई होइन। अब थोरै आउँथ्यो होला होइन। अनि अब केटा मान्छे भयो भने म चाहिँ भाउै खान्थेँ होला सायद। अनि त्यही हो, थोरै केटा मान्छेको लाइफस्टाइल कसरी हुन्छ के हुन्छ होइन, त्यसरी बुझिन्थ्यो, थाहा हुन्थ्यो, त्यति नै हो।
अलिकति प्रोफेसनल हुनुहुन्थ्यो त्यो बेला।
मेबी।
Okay, next question. अब सिद्धिन लाग्यो त, सबै भ्याइसक्नु त, धेरैजना छन् क्या स्टुडेन्टहरू,
कति धेरै बनाएको हो कि त्यही भएर होला। एक दिनको लागि हजुर प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ? मलाई यो पोलिटिक्स यस्तो केही मनै पर्दैन, टु बी अनेस्ट होइन।
सुतेर बस्ने हो क्या घरमा?
बरु नर्मल मान्छे भएर केही काम गरिदिन्छु, तर हुन्छ नि यो पोलिटिक्समा लागेर यो चाहिँ म कहिले गर्दिनँ। सो म प्रधानमन्त्री हुने इमेजिनेसनै गर्दिनँ।
Okay, next question.
सरुको बोयफ्रेन्डको फर्स्ट लेटर कस्तोलाई के लेखेको भन्न खोज्नु भएको कि?
तपाईँको कुनै बोयफ्रेन्ड छन् भने होइन, उहाँको नाम नभनिकन अगाडिको स्पेलिङ मात्रै।
अगाडिको लेटर यसमा अनि फर्स्ट लेटर भन्नु ए बोयफ्रेन्डको ए ए ए okay P Pradeep Khadka.
फर्स्ट के एबिसिडी के आउँछ? Pradeep Khadka.
Yes.
Okay okay, 17वटा भयो।
भिटेनले तपाईँलाई डेटको लागि बोलाउनु भयो भने के गर्नुहुन्छ? भिटेनजीले अब उहाँले बोलाउनु भयो भने अब बोलाउने चान्स एकदमै कम छ, मलाई थाहा छ होइन। इनकेस अब बोलाइहाल्नु भयो भने फर्स्टमा मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि त्यसमा उहाँलाई समीर भनेर बोलायो भने एकदम मनपर्छ अरे कि भिटेन भनेको भन्दा नि। सो म फर्स्टमै हेलो समीरजी भन्थेँ, अनि त्यसरी कुरा अगाडि बढाउँथेँ। जे उहाँलाई मनपर्छ त्यो कुरा पहिला गर्थेँ, अनि त्यसपछि कुरा अगाडि बढाउँथेँ।
ओके, भिटेन र प्रदीपलाई चुज गर्नु पऱ्यो भने
तपाईँ क्वेसनमा नभएको कुरा किन सोध्नुहुन्छ कि? जे याद छ त्यो सोध्नु, जे याद छ
भनिदिनुहोस्, जनता जान्न चाहन्छन् हजुर।
त्यस्तो भन्न मिल्दैन किनकि यहाँ छैन, दुवै इक्वल हो सबजना,
दुवै इक्वल हो, बराबर हो, बराबर बराबर।
त्यसरी डिफ्रेन्सिएट गर्न मिल्दैन के।
Okay, next question.
अहिलेसम्म कसैको बोयफ्रेन्डसँग डेट जानुभएको छ? मतलब
अरू कसैको बोयफ्रेन्डसँग डेट जानु भएको छ? डेटिङ
फर्स्टमै सबै मेरो बोयफ्रेन्ड हुँदैन, अरूको भइसकेर भएको हुन्छ, गइन्छ
गइरहेछ भनेपछि
गइएछ।
के भन्छ मोरले डेटिङ जाँदाखेरि?
अब के भन्छ नि,
माया गर्छु
त्यस्तै अप्रोच राख्छ। अनि फर्स्ट भेटमै जे होस् राम्रै भन्छ, त्यस्तो नराम्रो भन्दैन
भन्ने मात्रै हो नि,
भन्ने मात्रै। म अर्को क्वेसन जान्छु, तपाईँले ल त सोधिरहनुहुन्छ। यदि तपाईँलाई फिल्मको अफर आयो भने कुन चाहिँ हिरोसँग खेल्न चाहनुहुन्छ?
भन्नै पर्दैन, नभनौँ प्लिज, यो क्वेसनले यहीँ राखिदिउँ।
भन्ने भन्ने राखिदिउँ।
नेक्स्ट लास्ट एउटा छ।
Last one.
Okay, सरू जिउँदैछिन है अहिलेसम्म, नआत्तिनुहोस् एन्सर दिएर।
तपाईँलाई कुन चाहिँ कुराले रोमान्टिक बनाउँछ? यो रोमान्टिक रोमान्समा चाहिँ हुन्छ नि अलिकति कमै छु, अलि यस्तो कुरामा एट्र्याक्ट हुन टाइम लाग्छ मलाई चाहिँ। अब कुन कुराहरूले भन्नु, जे होस् अब कोहीसँग डेट गइयो होइन, त्यस्तो भयो भने अब जुन हुन्छ नि मुड अलिकति स्विङ हुने, अलिकति थोरै भए नि जो आफ्नो पार्टनर छ त्योपट्टि अलिकति मनपर्ने होइन, त्यस्तो चाहिँ अब डिनर डेट भयो भने होइन, त्यस्तो भयो भने चाहिँ थोरै सरुलाई मनपर्छ।
ओके, भनेपछि बुझ्नुहोस्, बोल्दिनँ म।
भनेपछि बुझ्नुहोस्, म बोल्दिनँ डिनर डेट।
ओके, सबै क्वेसनहरू सिद्धिसकेको छ। कस्तो लाग्यो तपाईँलाई क्वेसनहरू?
सजिलै लाग्यो, राम्रै लाग्यो, रमाइलो भयो। जस उहाँहरूले मनको जे क्वेसनहरू थियो सोध्नुभयो, मैले पनि अनेस्टली रिप्लाई दिएको छु। अनि यो थ्रुबाट कति जो जसले हेरिरहनु भएको छ सबै दर्शकहरूले पनि सोध्न मन लागेको कुरा यहीँ सायद कुनै कुनैको एन्सर भयो होला उहाँलाई पनि।
ओके, सरुलाई अन्तिममा भन्न मन लागेको कुरा, हुन त धेरै कुराहरू भइसकेको छ होइन, अन्तिममा आफूलाई भन्न मन लागेको या त मैले भन्न छुट्याएका कुराहरू केही छन्?
मैले भन्न छुट्याएको कुराहरू
मैले तपाईँलाई सोध्न पनि बिर्सेँ होला कति कुराहरू, या त तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ?
त्यति साह्रो नै केही पनि छैन। जे होस् मैले धेरैमा नि भनिसकेँ, तर उहाँहरूले अब हाइलाइट्स हेरेर थ्रु हाइलाइट्स कमेन्ट दिनुहुन्छ कि के गर्नुहुन्छ त्यो उहाँहरूको ठाउँमा छ होइन। तर इन्टरभ्यूमा फुल हेरिदिनुहोस्। मैले जहाँ पनि के मेन्सन गरेको छु भन्दाखेरि म लेडी ऱ्यापर पनि होइन, मलाई गीतहरू लेख्न नै आउँदैन। इभन मलाई ऱ्यापिङ फिल्डमा हुन्छ नि, यो ऱ्याप गर्नेमा मलाई केही पनि हुन्छ, मेरो प्यासन पनि होइन। एउटा नर्मल भइरहेको गीतलाई गाइदिएको हो, त्यही भिडियो भाइरल भएको हो, जुन भिडियो चाहिँ अनएक्सपेक्टेड भाइरल भएको हो होइन। सो त्यो अनुसार त्यति कुराले मात्र मलाई जज नगरिदिनुहोस्। उहाँले भन्नुहुन्छ कि यसरी यसरी ऱ्याप गाएर भिटेन बन्न सकिन्छ भने हामी त झन् कति राम्रो गाउँछौँ, हामी पनि सिङ्गर बन्न सक्छौँ भन्नुहुन्छ। यदि तपाईँसँग त्यो ट्यालेन्ट छ भने देखाउनुहोस् होइन। मैले पनि एउटा फोनबाट खिचेर एउटा टिकटक थ्रुबाट भाइरल भएको, यदि तपाईँहरूसँग त्यो ट्यालेन्ट छ, त्यो पोटेन्सियल छ भने हजुरहरूलाई कसैले पनि रोकेको छैन नि त। सो त्यही भन्न चाहन्छु, आफूसँग ट्यालेन्ट छ भने लुकाएर नराख्नुहोस् होइन, आफूले गर्न सक्छु जस्तो फिल हुन्छ भने त्यो गरिहाल्नुहोस्। अनि अरू त त्यस्तै हो, त्यही हो। अलिकति नराम्रो कुराहरू, नेगेटिभ भाइब्सहरू आयो भने थोरै म कस्तो हुन्छ भन्दाखेरि होपलेस भन्दा नि अलिकति डाउन फिल भइहाल्छु कि मलाई नराम्रो चिजले धेरै चाँडै अट्र्याक्ट गर्छ कि, पोजिटिभ त छँदैछ होइन, नराम्रो अलिक त्यो कसैलाई जज गर्नु अथवा केही भन्नुभन्दा अगाडि पहिला आफू के हो हेर्नुहोस् क्या। आफू जो जसले भन्नुहुन्छ नि म कुन ठाउँमा छु र म त्यो ठाउँमा यदि छु, जब कि मैले उहाँलाई चिन्दा नि चिन्दिनँ, उहाँको लाइफस्टाइलदेखि लिएर उहाँको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर मलाई केही पनि थाहा छैन होइन। एउटा भिडियो क्लिप हेरेको भरमा मैले कसैको छोरीलाई अथवा कसैको हुन्छ नि उसलाई त्यसरी भन्न मिल्छ होला र जस्तो एकचोटि सोचिदिनुहोस् भन्न चाहन्छु होइन। अब मैले यति धेरै भनेँ भने पनि कोही न कोही निस्किन्छन् फेरि त्यस्तो भन्ने मान्छेहरू होइन। सो मलाई नभनिदिनुहोस्, इभन मैले नभनिदिनुहोस् प्लिज भन्यो भने पनि यो हुनेवाला चाहिँ केही पनि छैन। उहाँहरूले बुझ्नेले बुझ्नुहुन्छ, बुझ्नेले यति राम्रो प्रतिक्रिया दिइरहनु भएको छ होइन। सबैले अपकमिङ डेजमा यति धेरै राम्रो गर्छ, बेस्ट विसेसहरू दिनुहुन्छ होइन। बुझ्ने मान्छेले त्यो गर्नुहुन्छ भने नबुझ्नेहरूले यो भनिरहन्छ, नराम्रो भाइब्सहरू पठाइरहनुहुन्छ। सो त्यो कुरा म लिँदा पनि लिँदिनँ। अनि जो जसले मन पराइदिनु भयो, जो जसले अहिलेसम्म सपोर्ट गरिदिनु भयो उहाँहरूलाई चाहिँ सरू जे होस् भाइरल कन्टेन्ट भनेको एकछिनको लागि आउने हो, हराइहाल्छ नि होइन। धेरैले त्यही भन्नुहुन्छ, सरूको केसमा त्यो हुँदैन। मैले भनिसकेँ, केही नयाँ प्रोजेक्टहरूको लागि गरिरहेको छु होइन, अलिकति टाइम लाग्छ, जे होस् थाहा हुन्छ हजुरहरूलाई होइन के काम गर्दैछ, अलिक पछि थाहा हुन्छ। इभन जे होस् मैले भनिसकेँ, राम्रै मान्छेसँग काम गर्दैछु, राम्रै प्रोजेक्ट, अलिकति ठुलै छ प्रोजेक्ट पनि होइन। अब यदि सक्सेस भयो भने हजुरहरूले थाहा पाउनुहुन्छ, तर माया र सपोर्ट गर्नलाई कहिले पनि कम नगरिदिनु होला होइन। बरु सक्नुहुन्छ भने अझै धेरै गरिदिनुहोस् होइन, तर कम चाहिँ नगरिदिनुहोस्। हजुरहरूको सपोर्टहरूले नै गर्दाखेरि मलाई पनि अलिकति हौसला मिल्छ नि त होइन। अब उहाँहरूले त्यति धेरै सरूलाई फेरि हेर्न चाहनुहुन्छ त्यो हो भने चाहिँ सधैँ सपोर्ट गरिदिनु होला।
ओके, धेरै धेरै धन्यवाद छ।
हस्, welcome.
Bye.